घाम चर्क्यो हिजो पानी आयो। अनि दाइ त भरत दाइ त फलाइटमा बस्नुहुन्छ क्यारे है?
होइन नि, त्यो सामान सबै लगेपछि म त एउटा एउटा रुम लिएर बसिरहेको छु अहिले।
हो, धेरै भाडा तिरेर के काम भने पैसा छैन।
सामान सबै लग्यो हो र दाजु? सामान सबै लग्यो हो?
नत्र त मैले ग्यास भयो, ग्यासहरू भइरहेको त कि खाना पकाएर खाइहाल्थेँ नि।
ए।
ए बाहिर के रुम लिनु, भित्रै बस्नु नि अफिसमै अनि आनन्दसँग।
भित्र पनि लास्टै झ्याउ छ क्या, त्यो सुत्न डिस्टर्ब गरेर, त्यो डिस्टर्ब गर्दा।
अम्बिका भण्डारीले दाई नमस्ते भन्नुभयो दाई। दाईलाई हो पक्कै दाई भनेपछि।
न नमस्ते बहिनी, नमस्ते।
अनि दाईको ड्युटी कुन बेला गएर आउनु भइसक्यो?
छैन, 4-5 दिन भइसक्यो नगएको।
ए, अनि अलिक बिरामी हुनुहुन्छ भन्ने सुनेको हजुरको मुखबाट लाइभमा, अलि सन्चो हुनुभयो?
औषधि खाएको भर्खर खाएँ दुइटा, अब चारवटा छन् खाना बाँकी। म कोठामा छु बहिनी, अम्बिका बहिनी।
ए, अलि ज्यानको ख्याल गर्नु, खाना टाइममा खानु। मिना दिदी दर्शन माथि आउनु न, एकछिन आउनु न। स्विट लाइफ फेरि अब म्युटमा बस्यो, बोल्नु न बोल्नु हौ। खाना भयो हजुरको रे दाई?
अब लुगा लाउन थालेको नि त, साथीहरू धेरै छ अनि घ्याङ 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 गर्छ, बोलेको बोले गर्छ नि त।
छैन, बाँकी छ।
अब लुगा सुगा लगाउनु पर्यो।
खानु भएन रे भरत दाइले अहिले खानु होला नि बिस्तारै। बिहान खाजा साजा खाने गर्नुहुन्छ होला दाइले, त्यही भएर होला अहिलेसम्म नखानु भएको।
उठ्न त 9 बजे उठ्छु अनि के।
ए, हुन त के काम त नि त्यही ड्युटी भएपछि छिटो उठ्नुहुन्छ होला, नत्र छिटो उठेर नि के गर्नु र।
सुते सुते।
ए, के गर्नु हो, दाइहरूलाई फलो गर्नुहोस् है साथीहरू। हुन त दाइकै बिग फ्यानहरू हुनुहुन्छ होला यहाँ आउनुभएको। अनि आजकल दाइ मोटाउनु भएको दुब्लो झन् मोटाउनु भएको हो?
होइन नि, म कति 15, 13-14 किलो घटेर छु।
13-14 किलो
म काठमाडौँ आएँ
धेरै काम।
70
7 किलो मोटाएँ, एक महिनामा 7 किलो मोटाएँ।
70 70 केजी थिएँ, 70 केजीमा अहिले त 58 केजी भएछ, 12-13 केजी घट्यो।
के भएर गर्नु, म त काठमाडौँ यस्तो कति मोटाएको, 80 किलो आएको थिएँ, 87 किलो भयो।
ए कर्पुरे राजा महाराजा, तपाईँले बलक हान्दै आउँदै गर्सिन्छ हो, बलक हान्नुहुन्छ।
ए भरतले के सो गर्न लाग्यो है? आइडी जान्छ।
म भरत दाइसँग मिलेर तिमीलाई मुद्दा हाल्दैछु।
यो काली
मजा गरेको कल आयो यार, त्यसको कल आइसक्यो।
मेरो लाइफमा म कसैलाई ठोकाउने पनि ठोकाउँदैन, झगडा पनि पार्न दिँदैन। कालीको लाइफ भएपछि कर्पुरेलाई जसले गाली गर्छ त्यसलाई म डिसी हानेर भगाउने हो। मलाई बलक नठोक्नु, बलक ठोक्नुहुन्छ क्या हजुरले? अलि बलक ठोकिन्छ महाराजा। अब हेर न, हेर्दै जाऊ न, म भरत दाईलाई मैले चिने छैन, अब केस हाल्ने ठाउँ दाइ र म गएर कोलपुरे जुम्लीलाई नेपाल झिकाउने हो।
ल ल। म हल्का बिजी छु है, यस्तै बस्छु। भरत भाइ यहीँ बस्नु ल मजाले।
ल दाइ, ल म नि अब निस्किन्छु एकछिनपछि अब।
ए एकछिन यतै बस न, के भयो त? यतै शीतलो गर, के भयो त?
होइन दाइ, काम छ दाइ यार।
ए म त यार बोल्न मिल्दैन एकछिन, 10-15 मिनट बिजी हुन्छ।
ल।
महाराजाले बलक हान्सिन्छ, के गर्नु बाबै, बलक हानेर के गर्नु? म भरत दाईसँग बोल्छु बाल। बलक हान्ने मलाई, बलक हान्ने।
बलक हान्नु हुँदैन नि त।
मालती नेउपाने छैन बहिनी, ड्युटी छैन।
दाइको 4-5 दिन भयो रे सिस ड्युटी जानु भएन रे। डबल ट्याप ट्याप हान्नु साथीहरू, डबल ट्याप ट्याप। माथि आएर दाइसँग बोल्नुहुन्छ भने आउनुहोस् है साथीहरू, म तानिदिन्छु। कतारमा त के रे त्यसमा हाने रहेछ त्यो आर्मी क्याम्पमा हानेको रे दाइ।
हाम्रो प्रचण्डको र केपी ओलीको टाउकोमा चाहिँ हान्नु पर्छ, कस्तो खतरा मान्छे
ए जे पायो त्यो नबोल त्यहाँ। अब भोलि कसैले के गर्छ जे पायो त्यो भन्यो त यस्तो कुराको लाइफमा पागल।
हो नि।
भन्नु हुँदैन नि, हो नि।
केही गर्न सक्दैन नि चोर नेताले।
त्यस्तो भन्नु हुँदैन लाइफमा क्या मान्छेहरूले एउटा दुश्मन।
अनि महाराजाले अनि ऊ के अरे रिपोर्ट हान्नलाई अडियोमा बस्नु भएको?
हाम्रो पनि एकजना कतार गएको ओमनमा पुगेर उयो गर्यो अरे क्या, ल्यान्ड गरिदियो अरे। कतार गएनछ क्या, छुट्टीमा आएको छिमेकी दाइ थियो।
अनि कतारमा त अनि उडानहरू सबै बन्द गरिसक्यो त नि,
अन्त नि गएको आज फेरि अहिले उडेकै छैन, कतारको लागि उडाएकै छैन। मान्छेहरू कति छ जाने, उडेकै छैन कतारको। हाम्रो एकजना दाइ गएको थियो, ओमनमा गएर बसिरहेछ अरे। अब खै अब अलिअलि गर्दा कतिवटा देश हान्छ। अब
मार्छ।
कतारले चाहिँ के गरेको छ? कतारलाई हानेको इरानले।
त्यो अब त्यस्तो भइहाल्छ नि। अब के अरे चाइनाको र इन्डियाको पऱ्यो भने हामीलाई लागिहाल्छ नि, त्यस्तै हो क्या।
तर अहिले इरानलाई हान्दैछ नि, अमेरिकाले पनि हान्यो होइन अस्ति बेलुका।
ए हाने हाने भन्छ उसले।